सिंहासनमा विराजमान हुने थुमालाई। हामी सबैले भन्न सक्छौँ, सिंहासनमा विराजमान हुने थुमालाई। सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा, सिंहासनमा विराजमान हुने थुमालाई। तलको लाइन चाहिँ यसमा होस् स्तुति, महिमा, सम्मान अनि सामर्थ भन्ने चाहिँ आज हामीहरूको प्रोजेक्टरमा देखाइएको छैन। अनि तलको लाइन चाहिँ अलिक सजिलो छ, तपाईँहरू मसँगै भन्न सक्नुहुन्छ यसलाई। होस् स्तुति महिमा, होस् स्तुति महिमा, सम्मान, सामर्थ सदालाई। अब एकचोटि यसलाई पुरै भन्दाखेरि, होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदालाई। सबैजनाले सँगै, होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदालाई। एकचोटि यसलाई फेरि गीतमा गाइहेरौँ ल। होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदालाई। होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदालाई। होस् स्तुति, महिमा, सम्मान, सामर्थ। होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदालाई। हामी सबैले भनौँ, होस् स्तुति महिमा, होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदा। होस् स्तुति, महिमा, सम्मान, सामर्थ सदा। मण्डली परिवार सबैजनालाई जय मसीह। हामी एकअर्कालाई पनि जय मसीह भन्न सक्छौँ, हामी हात मिलाउन सक्छौँ। प्रकाशको पुस्तकमा यसरी लेखिएको छ, जहाँ स्वर्गमा भइरहेको आराधनाको दृश्यको रूपमा पनि चित्रण गरिएको छ। यूहन्नाले प्रकाशको पुस्तक 5 अध्यायको तल 11 पददेखि यसरी लेखेका छन्, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने, आमेन। हालेलुया। आउनुहोस्, हामी उनै सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई महिमा दिनलाई आफ्नो ठाउँमा खडा हुनेछौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति। आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात, उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात, उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ। उहाँले हामीलाई आफ्नो रगतको मोल तिरेर आफ्नो निजी प्रजा बनाउनु भएको लागि। आउनुहोस्, हामी मण्डली मिलिकन उनै जीवित येशू जो सिंहासनमा विराजमान हुनुहुन्छ उहाँलाई हामी धन्यवाद भनौँ, जसले हाम्रा पाप अपराध अधर्मलाई क्षमा गर्नुभएको छ र उहाँले त्यस अपराध अधर्मलाई मेटिदिनु भएको छ। आउनुहोस्, हामी उनै जीवित येशूलाई हामी धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ जीवित येशूलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले आफ्नो रगतको मोल तिरेर तपाईँले हामीलाई किन्नु भएको छ। तपाईँले हामीलाई हाम्रा पापहरूबाट छुटकारा तपाईँले दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद। यही भावमा हामी आफ्नो ठाउँमा बस्न सक्छौँ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई, मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई, मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। आउनुहोस्, हामी मण्डली मिलिकन अन्य भाषामा हुने जीवित येशूको हामी प्रशंसा गरौँ, जो सिंहासनमा विराजमान हुनुहुन्छ, जो सबै स्तुति, महिमा, आदर, भक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। उनै येशूलाई हामी अन्य भाषाहरूमा उहाँको प्रशंसा गरौँ।
मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा, सिंहासनमा विराजमान तपाईँ, सबै स्तुति महिमा सम्मान सामर्थ्य तपाईँलाई। सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई। हामी मण्डलीले भनौँ, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई। हो स्तुति महिमा सम्मान सामर्थ सदालाई। हो।
विराजमान हुने थुमालाई, सिंहासनमा विराजमान हुने थुमालाई। ज्यू प्रभु, तपाईँ सिंहासनमा विराजमान हुनुहुने थुमालाई हामी मण्डली मिलिकन प्रभु स्तुति, सम्मान, सामर्थ्य, वैभव तपाईँलाई दिँदछौँ प्रभु, जो सबै कुराको योग्य हुनुहुन्छ प्रभु। हामी तपाईँ जीवित येशूलाई हामी सबै महिमा दिँदछौँ प्रभु। हालेलुया। प्रभु, तपाईँ जो सबै भन्दा माथि हुनुहुन्छ, तपाईँ जो सिंहासनमा विराजमान हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जसले आज हामीलाई आफ्नो रगतको मोल तिरेर किन्नु भएको छ प्रभु, हामी तपाईँलाई नै सबै स्तुति, महिमा, सम्मान अनि सामर्थ्य तपाईँ जीवित येशूलाई दिँदछौँ प्रभु। अनि तपाईँ नै सबै कुराको योग्य हुनुहुन्छ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो आराधनामा तपाईँ राज्य गर्नुभएको छ प्रभु। अनि सेवाको रहल भाग तपाईँको हातमा सुम्पन्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा,